साथीहरू नमस्कार। मान्छेले काम गर्ने अथवा कुनै मेसिनले काम गर्ने कुरा त स्वाभाविक नै हो। अझ अलिकति गहिरिएर सोच्ने हो भने मान्छेले जनावरलाई पनि काममा लगाएको हुन्छ। जस्तै गधालाई भारी बोकाउने काम, राँगा गोरुलाई जोताउने काम, गाई भैँसीलाई दुध उत्पादनमा लगाउने काम, मौरीलाई मह अनि रेशम किरालाई धागो उत्पादनमा लगाउने काम, यस्तै यस्तै अरू जनावरहरूलाई पनि काममा लगाउन सक्छ। तर के तपाईहरुले पैसालाई काममा लगाउन सकिन्छ भन्ने कुरा सुन्नुभएको छ? यदि सुन्नुभएको छैन भने चिन्ता नगर्नुहोस्। आज तपाईलाई म अचम्म लाग्दो तर जिन्दगीमा अत्यन्त उपयोगी कुरा सुनाउँछु। पैसालाई काममा लगाउने भन्नाले यसलाई यस्तो ठाउँमा लगानी गर्नु हो जहाँबाट यो बढ्न सकोस् र तपाईलाई नाफा मिलोस्। यसले तपाईलाई केवल तपाईको धन मात्र बढाउँदैन, वित्तीय स्वतन्त्रता पनि प्रदान गर्छ। आउनुहोस्, यो भिडियो सामग्रीको सुरु गर्नुभन्दा अगाडि एउटा वास्तविक कथा सुनौ सञ्जय र विजयको। सञ्जय एक साधारण जागिरे व्यक्ति हो। महिनाको कमाइबाट केही पैसा बचत गर्छ, तर वर्षौंसम्म बचत गर्दा पनि ठूलो परिवर्तन केही पनि देखिँदैन। उस्तै दिनचर्या, उस्तै खर्च र बैंक खातामा थोरै ब्याज। उसलाई महसुस हुन्छ कि यो बैंकमा बचत मात्रै गरेर पर्याप्त छैन। एक दिन उसले आफ्नो पुरानो साथी विजयलाई भेट्छ। विजय आर्थिक रूपमा सफल भइसकेको हुन्छ। सञ्जयले विजयलाई सोध्यो, तँसँग धेरै पैसा छ, के तैँले चिट्ठामा जितिस्? विजय मुस्कुराउँदै भन्छ, लटरी होइन हो सञ्जय, मैले पैसालाई बुद्धिमानीपूर्वक काममा लगाएँ। पैसा सही ठाउँमा लगानी गर्दा आफै बढ्छ। सञ्जय छक्क पर्छ अनि विजयलाई भन्छ, ए नजिस्किन्न, पैसालाई पनि कतै काममा लगाउन सकिन्छ। अनि विजय भन्छ, साँच्चीकै लगाएको छु। अनि सञ्जयले भन्यो, त्यसो भए मलाई पनि सिकाइदेन यार। त्यसपछि विजयले सञ्जयलाई पैसालाई सही तरिकाले काममा लगाउने उपायहरू सिकाउन थाल्यो। उसले सञ्जयलाई सम्झायो कि पैसा बचत गर्नु एकदमै राम्रो हो, तर मुद्रास्फीति, इन्फ्लेसन हेर्न, त्यो इन्फ्लेसनले पैसाको मूल्य घट्दै जान्छ। उदाहरणको लागि यदि तैँले 10 वर्ष पहिले एउटा फोन 15,000मा किन्थिस् भने अहिले त्यो फोनको मूल्य 40-50 हजार पर्न सक्छ। अनि तैँले त्यति नै पैसा त्यो बेला ब्याङ्कमा राखेको थिइस् भने अब अहिले ब्याङ्कमा तेरो बढेर कति भयो, त्यो पैसाले अहिले त्यही मोबाइल नआउने पनि हुनसक्छ। त्यसको मतलब तैँले बचत गरेको पैसाले भविष्यमा त्यही मूल्यका सामान किन्न सकिँदैन। त्यसैले साथी, पैसा ब्याङ्कमा थुपार्ने होइन, त्यसलाई काममा लगाउने, विजयले भन्यो। अनि विजयले सञ्जयलाई विभिन्न लगानीका उपायहरू बतायो। पहिलो कुरा, स्टक मार्केटमा लगानी गर्नु। राम्रो कम्पनीको सेयर किन्नु, लामो समयसम्म होल्ड गर्दा राम्रो रिटर्न आउन सक्छ। रिस्क छ, तर सिकेर लगानी गर्यो भने राम्रो नाफा दिन सक्छ। यदि मलाई सेयर मार्केटको नलेज छैन भन्ने तँलाई लाग्छ भने म्युचुअल फन्डमा लगानी गर्दा हुन्छ। त्यसमा पेसेवर व्यवस्थापकहरूले तेरो पैसालाई सुरक्षित तरिकाले लगानी गर्छन्। स्टक मार्केटभन्दा कम जोखिम छ, लामो समयमा राम्रो फाइदा दिन सक्छ। यदि त्यस्तो पनि होइन भने तँसँग जति पैसा छ त्यो पैसाले उपयुक्त स्थानमा जग्गा जमिन किनेर भाडामा लगा न। समय सँगसँगै मूल्य बढ्ने भएकाले लगानी सुरक्षित पनि हुन्छ। ल ठिक छ, जागिर पनि खाइरहेको छस्, यदि कुनै माथिको मैले अहिले भनेको कुरा गर्न सक्दैनस् भने घरबाटै सानो व्यवसाय थोरै लगानीले पनि, जस्तो ई-कमर्स, ब्लगिङ, फ्रिल्यान्सिङ अथवा युट्युब, फेसबुकमा डिजिटल कन्टेन्ट क्रिएसनको काम गर्न सकिन्छ। होइन मसँग त्यस्तो टाइम पनि छैन भन्ने लाग्छ भने कुनै साझेदारहरूसँग साझेदारी गर्न सकिन्छ। अनि आफूले कमाएको पैसाले नयाँ सिप सिक्ने, केही कोर्सहरू लिने, ती सिपहरूले भविष्यमा ठुलो आम्दानी दिन सक्छन्। अब यो 21औं शताब्दीमा नयाँ प्रविधिमा पनि लगानी गर्नुपर्छ यार साथी, होइन? कुनै स्टार्टअपहरूमा लगानी गर्ने, सफ्टवेयर डेभलपमेन्ट, एप्लिकेसन डेभलपमेन्ट जस्ता डिजिटल उत्पादनहरू गर्ने अथवा कुनै अनलाइन कोर्सहरू पढाउने काम गर्नुपर्छ साथी। अनि त्यति भन्दै गर्दा विजयले फेरि चेतावनी दिँदै भन्यो, हेर केटा, लगानी गर्दा चाहिँ धेरै कुरामा ध्यान दिनुपर्छ। अनि सञ्जयले सोध्यो, के के कुरामा ध्यान दिने विजय? सञ्जय एकदमै उत्सुक भएको देखेर विजयले प्रश्न पार्दै भन्यो, पहिलो कुरा जोखिम व्यवस्थापन गर्ने। यदि पैसा हालिँदैछ भने एकै ठाउँमा पैसा नहाल्ने, विभिन्न सेक्टरमा लगानी गर्ने, त्यसलाई डाइभर्सिफिकेसन भन्छ। विशुद्ध नेपालीमा भन्नुपर्दा त्यसलाई विविधीकरण भन्छ। हरेक लगानीमा जोखिम हुन्छ, जोखिमलाई बुझेर मात्र लगानी गर्ने र लगानी गर्नु अघि राम्रोसँग अध्ययन गर्ने, लामो समयको लागि सोच्ने, छिटो धनी बन्न खोज्ने होइन र आज रोप्यो भोलि नै फलिहाल्छ भन्ने त्यो अपेक्षा नराख्नु। लगानीबाट तुरुन्त नाफा आउँदैन, 5 देखि 10 वर्षसम्म कुर्न सक्नुपर्छ हेर साथी। अब विजयले त्यति भनिसकेपछि सञ्जयले विजयको सल्लाह मान्यो। उसले स्टक मार्केटमा थोरै 20% जति लगानी गर्यो, म्युचुअल फन्डमा 30% जति लगानी गर्यो।
एउटा सानो अनलाइन व्यवसाय सुरु गर्यो। केही समयपछि उसको पैसा त वार वार्ती बढ्न थाल्यो। विजयको सल्लाहले सञ्जयको जीवनमा ठुलो परिवर्तन आयो। 5 वर्षपछि सञ्जयको आर्थिक रूपमा परिवर्तन आयो र वित्तीय स्वतन्त्रता महसुस गर्न थाल्यो। उसले ब्याङ्कमा थुपारेको पैसाभन्दा लगानीमा धेरै आम्दानी हुन थाल्यो। उसले गरेको लगानीले नै फेरि थप लगानीका अवसरहरू पनि सिर्जना भयो र धन बढ्दै जाँदाखेरि मानसिक रूपमा पनि एकदमै शान्ति पनि बढ्दै गयो र अन्य आँटहरू पनि थपिँदै थपिँदै गयो। अब भन्ने सञ्जयको गैँटोमा पनि घाम लाग्यो र उसले बुझ्यो, पैसालाई काममा नलगाए पैसा आफै मर्छ, लगानी गरेर मात्र पैसा बढ्छ। एक दिन स्टक मार्केटको ठुलो कन्फरेन्स भइरहेको थियो। सञ्जय र विजय पनि त्यहाँ उपस्थित भएका थिए। कार्यक्रमको प्रस्तोतालाई सञ्जयले 1 मिनटको टाइम माग्यो र समय पाइसके पछाडि त्यो माइकमा गएर विजयलाई त्यहीँबाट सबैको सामुने धन्यवाद दियो कि आज यो कन्फरेन्समा आउन सक्ने अवस्थामा ल्याइदिने मान्छे मेरो गुरु विजय नै हो भनेर। आफूले दिएको सजेसनले कसैको जीवनमा ठुलो परिवर्तन आउँदा विजय पनि एकदम पुलकित भयो। साथीहरू, तपाईँहरूले पनि पक्कै सञ्जय र विजयको वास्तविक कथाबाट केही न केही सिक्नुभयो होला। के सिक्नुभयो होला भन्दा पैसा बचत मात्र होइन, लगानी पनि गर्नुपर्छ। स्टक मार्केट, म्युचुअल फन्ड, कुनै व्यवसाय, रियल इस्टेटमा लगानी गर्दा राम्रो विकल्प हुनसक्छ। जोखिम व्यवस्थापन गर्नुपर्छ, सबै पैसा एकै ठाउँमा हाल्नु हुँदैन। लगानी गरिसकेपछि धैर्य गर्नुपर्छ र लगानी गर्नु अगाडि एकदमै सही योजना गर्नु, सही योजना बनाउनु आवश्यक छ। पक्कै पनि यी कुराहरू सिक्नुभयो होला। अब यो कथा सुनिसकेपछि तपाईँ कसरी आफ्नो पैसालाई लगानी गर्दै हुनुहुन्छ त? सानो सानो पैसालाई कसरी ठुलो बनाउने कमेन्टमा लेख्नुहोला। पैसा केवल बचत गर्नु मात्र होइन, यसलाई काममा लगाउनु र यसको पूर्णतम प्रयोग गर्नु त्यो सबैभन्दा ठुलो कुरा हो। यही पैसाले गर्दा एयरपोर्टबाट दैनिक 3000 4000 मान्छेहरू देश छोडिरहेका छन्। देश छोड्नेको लर्को छ साथीहरू। आफ्नो घर परिवार, श्रीमती, बाल बच्चा छोडेर धेरै मानिसहरू विदेशमा 12 घन्टा, 15 घन्टा, 18 घन्टा दैनिक काम गरिराख्नु भएको छ। सबैलाई तनाव छ साथीहरू। यो पैसालाई सही सदुपयोग गर्यो भने विदेशको रोजगारीलाई त्यागेर नेपालमै गएर केही गर्न सकिन्छ साथीहरू। यदि तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो भने कृपया सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। तपाईँहरूलाई यस्तै यस्तै ज्ञानमूलक भिडियोहरू हामी निकट भविष्यमा पनि ल्याउँदै जानेछौँ। अन्तिममा फेरि एकचोटि दोहोऱ्याएर भन्छु साथीहरू, तपाईँहरूले पैसाको महत्त्व बुझ्नुभएको छ, तर पैसालाई काममा लगाउने काम गर्नुभएको छैन भने कृपया आजैबाट त्यो काम सुरु गर्नुहोस्। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो मोटिभेसनको लागि भए पनि सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।